यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला यो दृश्यमा यो आँपकै बोट हो। र यहाँ पनि मैले एउटा बोटमा चाहिँ अस्ति पछिल्लो भिडियोमा, पहिलाको भिडियोमा 15वटा आँप देखाएको थिएँ। त्यहाँ छ कि छैन म त्यो बोटमा जान्छु, किनकि यहाँ आँप हराइराखेको छ, लिची हराइराखेको छ भन्छु। यहाँहरूले खाए पनि नुनसँग खाइसक्नुभयो कि होइन, नुन खोर्सानी बोक्दै यता आउनुहुन्छ कि के हो? यहाँ आँप त थुप्रै थियो, झर्नु नि झर्दैन है। यहाँ चाहिँ अस्ति 13वटा आँप फलेको थियो यत्रै रुखमा। यहाँ पुनम नानाले देखाउनु भएको थियो है। अहिले चाहिँ त्यो फलेको डाँख्ला चाहिँ म देखाउँछु यहाँलाई। यो डाँख्ला हो। यो डाँख्ला के भनेर बुझ्नुहुन्छ? मैले चाहिँ डाँख्ला भनिहालेँ, माफ गर्नुहोला। यहाँहरूले के भनेर बुझ्नुहुन्छ? यहाँ एउटा थियो, यहाँ एउटा थियो, यसरी यहाँ लहरै थियो यहाँनिर आँप है। यो आँपमा चाहिँ अहिले डन्ठा मात्रै छ, किनकि यहाँको आँप चाहिँ निकालेर खाइसकिएको छ। र यतापट्टि यो के भन्नुहुन्छ यसलाई चिन्नुभयो होला। यहाँ यो चाहिँ रुद्राक्षको बिरुवा भन्छ, दानामाला। यो एकमुखे दानामाला भेटायो भने चाहिँ यहाँहरू भाग्यमानी भन्थे। एकमुखे त हुनु नि पर्यो होला होइन, त्यो वाहियात कुरा होला। एकमुखे त देख्नु नि देखिँदैन र भेट्नु नि भेटिँदैन। यो अझैसम्म भेटेको पनि छैन कसैले। र यो चाहिँ दानामाला हो है। र भेटिन्छ 20 मुखे 21 मुखे त्यस्ताहरू चाहिँ मैले नि सुनेको थिएँ है। र यो दाना हो। यो दानाको बोटबाट पनि आम्दानी गर्न सकिन्छ धेरै नै। र यता शङ्खसभा, भोजपुर, इलाम, झापातिर चाहिँ यो दानाले धेरै चाहिँ यो दानाको धेरै चाहिँ व्यापार हुन्छ। आँप, लिची, कटहर, एभोकाडोदेखि लिएर अमला, विभिन्न जात कोलाहरूको बोटहरू, विभिन्न फलहरूको जति पनि पाइने फलहरूको बिरुवाहरू चाहिँ यहाँ रोप्नु भएको छ। तर फल्नु नफल्नु आफ्नै ठाउँमा छ। तर सबैभन्दा धेरै फलिएको चाहिँ अम्बा, आँप, लिची, कोला यस्तै जातका फलफुलहरूको बोट बिरुवाहरू चाहिँ अहिले फल्नु सुरु गरिएको छ, सुरु गरेको छ। र जसरी यो अम्बा चाहिँ देख्न सक्नुहुन्छ, यति सानैमा चाहिँ कति मजाले एउटा बोटमा लगभग 1 किलो बढी नै फल्छ। यहाँनिर फुल र फल र चिचिला देख्दाखेरि जसो पनि यसरी विभिन्न बोट बिरुवाहरू छ। यो सुन्तलाको बोट पनि रहेछ ल यहाँनिर चाहिँ एउटा है। र यसरी बोट बिरुवाहरू चाहिँ यहाँनिर फल्नु थालेको छ। अहिले बगैँचा बनिसकेको छ। पहिले झोर झाडी थियो र अहिले चाहिँ यो झोर झाडी नभएर बगैँचा बारी नै बगैँचा बारी भइसकेको छ। यो बिरुवाको अवस्था कस्तो छ भन्ने विषयमा नि यहाँ देखाउनेछु। पानी परेदेखि यता यो चिउला मजाले पाउलो फेर्दैछ यो आँपले है। अहिले चाहिँ यो पुरानो पात फेरेर फ्याँकेर नयाँ पात चाहिँ यसरी सुरु भएको छ। र जसो पनि यहाँ देख्न सक्नुहुन्छ यो पाउलो फेरेको आँपहरू निकै धेरै छ यो ठाउँमा आँप बगाइ। आदरणीय दर्शकवृन्द, यति बेला म धरानी इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु। यो पथ मार्ग यहाँ चाहिँ श्रमदान तथा वृक्षारोपण स्थल जाने बाटो भनेर रोपिएको छ विगत पोहोरको सालको। र यो चाहिँ साँगुरी पदमार्ग भन्छ दर्शकवृन्द। यति बेला यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध पनि गर्दछु। र यहाँहरूले भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ र लाइक र सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गर्नुहोला। अनि यस्तै यस्तै नयाँ भिडियो जानकारीमूलक पाउनका लागि त्यो बेल आइकनलाई अलमा गएर क्लिक गरेर बेल बजाइदिनु होला। र संसारभरि छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूसम्म पुर्याइदिनु हुनका लागि लाइक एन्ड सेयर गरेर कमेन्ट गर्न नभुल्नुहोला। र यति बेला म धरानी इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला म यहाँहरूलाई पथमार्गको रिपोर्टिङ र आज धेरै दिनमा म पथमार्गतर्फ जाँदैछु र के कति काम भएछ भन्ने विषयमा यहाँहरूलाई जानकारीमूलक भिडियो यहाँहरू सामु पस्किनेछु र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। दर्शकवृन्द, यो साँगुरी पथमार्ग हो र यति बेला यहाँ यो पथमार्ग भनेको चाहिँ पोहोर साल बनिएको पथमार्ग हो। यहाँलाई यसपालबाट बनिएको चाहिँ कस्तो छ भने यहाँ छर्लङ्गै छुट्टिन्छ र यो पोहोर बनिएको र अहिलेको साल बनिएको चाहिँ यहाँ छर्लङ्गै कसरी चाहिँ छुट्याउने भनेर भिडियो मार्फतै यहाँलाई जानकारी दिएँ। जस्ट यहाँबाट उता चाहिँ यसपाल बनिएको हो र देख्न सक्नुहुन्छ। यसपाल बनेको कसरी छुट्याउने भन्ने विषयमा यहाँहरूलाई भिडियो मार्फत यथावत जानकारी भनिरहनु पर्दैन, तर पनि म भन्छु किनकि छेउमा बार पनि उस्तै छ, बिचमा अनि अलिकति फरकै छ र भित्तापट्टि वाल थिएन पोहोरको, छेउपट्टि चाहिँ थियो वाल है, र भित्तापट्टिको वालदेखि उता चाहिँ यसपालि सुरु गरिएको भनेर चाहिँ यहाँनिर छुट्याउन सकिन्छ। र अलिकति यसपालको ढलाइ पनि अलिकति राम्रो छ र पोहोरको चाहिँ ढलाइमा अलिकति ढुङ्गा चाहिँ देखिएको छ, यसपालको चाहिँ ढुङ्गा छोपिएको छ। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँबाट उता यसपाल बनिएको है। र यो पथमार्ग चाहिँ पहिला हाम्रो आदरणीय बाजे बोजू पिता पुर्खाहरूले चाहिँ नुन बोकी खाएको बाटो हो। त्यही भएर चाहिँ यो साँगुरी पथमार्ग भनेर चाहिँ अहिले मेयर हर्क साम्पाङले दिनुभएको नाम हो। र पहिला चाहिँ चिउरी बाँसको उकालो, फुस्रेको उकालो के भनेर चिन्नुहुन्थ्यो हजुरहरूले, त्यो हजुरहरूलाई नै थाहा छ, याद छ। र यहाँ चाहिँ एउटा यहाँ तलतिर श्रम संस्कृति पार्क छेउमा चाहिँ त्यति बेला एउटा भीमसेन ढुङ्गा पनि थियो भने यहाँहरूलाई म भरे आएर फर्केर आउँदाखेरि त्यो भीमसेन ढुङ्गा पनि देखाउनेछु। र त्यो भीमसेन ढुङ्गा चाहिँ पहिलाको पालामा चाहिँ यसरी भीमसेनले चाहिँ माथिबाट छेलो हानेको ढुङ्गा नै हो भनेर चाहिँ बुझिन्छ। र अहिले दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यो बाटोमा देखाइरहेको यो दृश्य, पहिला चाहिँ यहाँनिर हिँड्नलाई अलिकति कस्तो असहज हुन्थ्यो, यसरी हिँड्नलाई अलिकति गाह्रो हुन्थ्यो, किनकि वृद्ध र केटाकेटीलाई त अझै असहज हुन्थ्यो, हामीलाई त निकै कठिन हुन्थ्यो हिँड्नलाई है। अलिकति अब यसरी यो बिरको ढुङ्गा यसरी काङ्लाङ कुङ्लुङ लडेको हुन्थ्यो है, त्यसमा चिप्लिँदै लड्दै हिँड्नु पर्थ्यो। र यहाँहरूलाई देखाइरहेको यो यसपाल बनिएको बाटो चाहिँ कहाँसम्म छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई देखाइरहेको छु। यति बेला यो पथमार्ग कहाँसम्म बनिएको छ भन्ने विषय चाहिँ यहाँहरूलाई जानकारी दिँदै अगाडि म भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। दर्शकवृन्द, अलिकति परतिर छ, अब धेरै छैन, यो मेबी होला नाप्दाखेरि 100-150 मिटर होला यो यसपाल बनेको। यहाँ चाहिँ माफ गर्नु होला, यहाँसम्म चाहिँ अहिले बनिएको छ, जहाँ कि यहाँसम्म चाहिँ यो माछापुच्छ्रे चोक भन्छ, माछापुच्छ्रे क्षेत्र भन्छ यसलाई है। यो क्षेत्रमा चाहिँ 100 मिटर एबभ होला, यस्तै होला अन्दाजी। र यहाँसम्म चाहिँ पोहोर बनाउनु बाँकी थियो, त्यो भएर यसपालको बजेट आएकोले चाहिँ यहाँसम्म बनिएको छ। यहाँबाट उँभो चाहिँ यो पदमार्गै हो, तर यो चाहिँ पोहोर बनिएको, यहाँ छर्लङ्गै छुट्टिन सक्छ, छुट्टिएको देखिन्छ। र यो चाहिँ पोहोर बनिएको नै हो। जस्तै यो पाइपदेखि उता चाहिँ पोहोर बनिएको पदमार्ग। र दर्शकवृन्द, यहाँहरूलाई अगाडि अझै देखाउने नै छु र लिएर जाने नै छु। पथमार्गमा के के भेटिँदो रहेछ, कस्ता कस्ता फलफुलहरू रहेछ, यहाँहरूलाई समसामयिक र जानकारी भिडियोहरू म पस्किने र देखाउँदै नै जानेछु। र भिडियो अन्तिमसम्म हेरेर फेरि पनि साथ दिनु हुन म अनुरोध पनि गर्दछु। र दर्शकवृन्द, यहाँ देख्नुभयो, देखिराख्नु भएको यो अम्बाको बोट हो। यो अम्बा पनि पोहोरै रोप्नु भएको। यो अम्बा चाहिँ फुलेर अहिले झप्पै लट्टै फल्नलाई चाहिँ रेडी भइसकेको छ। यो अम्बाको बोट हो र अम्बा चाहिँ फल्नलाई चाहिँ फुल खेल्दैछ र गोटी पनि लागिसक्यो चिचिला। र चिचिला यो अम्बाले दिइसक्यो, फल दिइसक्नु भएछ। र यसरी यो अम्बा चाहिँ देख्न सक्नुहुन्छ, यति सानैमा चाहिँ कति मजाले एउटा बोटमा लगभग 1 किलो बढी नै फल्छ। यहाँनिर फुल र फल र चिचिला देख्दाखेरि दर्शक पनि यसरी विभिन्न बोट बिरुवाहरू छ। यो सुन्तलाको बोट पनि रहेछ ल यहाँनिर चाहिँ एउटा है। र यसरी बोट बिरुवाहरू चाहिँ यहाँनिर फल्नु थालेको छ। अहिले बगैँचा बनिसकेको छ। पहिले झोर झाडी थियो र अहिले चाहिँ यो झोर झाडी नभएर बगैँचा बारी नै बगैँचा बारी भइसकेको छ। दर्शकवृन्द, यहाँहरू पनि यस क्षेत्रमा श्रम संस्कृति पार्कमा आउनुभएको छैन भने आएर अवलोकन गर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ। आँप, लिची, कटहर, एभोकाडोदेखि लिएर अमला, विभिन्न जात कोलाहरूको बोटहरू, विभिन्न फलहरूको जति पनि पाइने फलहरूको बिरुवाहरू चाहिँ यहाँ रोप्नु भएको छ। तर फल्नु नफल्नु आफ्नै ठाउँमा छ। तर सबैभन्दा धेरै फलिएको चाहिँ अम्बा, आँप, लिची, कोला यस्तै जातका फलफुलहरूको बोट बिरुवाहरू चाहिँ अहिले फल्नु सुरु गरेको छ। र दर्शकवृन्द, यस्तो एभोकाडोहरू पनि फल्छ यसमा। र एभोकाडोको बोट यहाँ एउटा छ। यो एभोकाडो चाहिँ अलिकति बचाउन अलिकति गाह्रो हुन्छ भन्ने मैले जानकारी पाएको थिएँ दिदीबहिनीहरूबाट। र दर्शकवृन्द, यतापट्टि पनि यो एभोकाडो छ। यहाँनिर एउटा कोला छ है, यो जहाजी कोला हो। यहाँहरूलाई देखाइरहेको थिएँ अस्ति, यहाँको चाहिँ कोला पाकेर टिपिसक्नु भएछ, खाइसक्नु भएछ। अहिले म यो पथ मार्ग हुँदै हुँदै दर्शकवृन्द ठ्याक्कै कञ्चनजङ्घा क्षेत्र श्रम संस्कृति पार्क वृक्षारोपण गर्ने मनाइ छ भन्ने छ। यहाँनिर चाहिँ त्यो चाहिँ मसिनो बालबालिकाको चित्र देखाउनु भएको छ, त्यहाँ छेलिएको छ पातले है। र दर्शकवृन्द, यति बेला यो क्षेत्र भनेको कञ्चनजङ्घा क्षेत्र हो। यो कञ्चनजङ्घा क्षेत्रमा चाहिँ के कस्तो बोट बिरुवा पाइन्छ भन्ने विषयमा यही पथमार्गैबाट चाहिँ यसरी तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। र यदि आउनुभएको छैन भने यो भिडियो मार्फत पनि तपाईँले देख्न सक्नुहुन्छ। यो उँभोपट्टिको भाग हो र यहाँहरूले पनि आएर रोप्नु भएको होला है। यो बिरुवा आँप, कोला लगायतका विभिन्न प्रजातिका बोट बिरुवाहरू चाहिँ तपाईँले लाउनु भएको थियो र रोप्नु भएको थियो होला। र यति बेला चाहिँ यो अम्बा, आँपहरू चाहिँ फल्न सुरु गरिसकेको छ। र यो छेउमै रहेको यो है, यहाँनिर चाहिँ ठ्याक्कै तपाईँहरू बाटो हिँड्दै जाँदाखेरि पनि ट्याक्कै टिपेर खान सक्नुहुन्छ। तर अहिले चाहिँ नटिपिदिनु होला प्लिज, अलिकति पाकोस्, किनकि यो बच्चै छ र चिचिला लाग्दैछ दर्शकवृन्द यहाँनिर। र बच्चा केटाकेटीलाई नै टिप्न नदिनु होला। यहाँनिर चाहिँ निकै मजाले चाहिँ फल लाग्नु सुरु गरेको छ र चिचिला पनि यसरी धेरै बाक्लो छ। यो पातले गर्दा छेकिएछ र मैले भिडियो मार्फत तपाईँले अलिकति राम्रो निहालेर हेर्न सक्नुहुन्न, किनकि खुल्ला आँखाले हेरेको र आफ्नै आँखाले हेरेको र क्यामेराको आँखाले हेरेको अलिकति फरक त पर्छ नै पर्छ। तर पनि म सक्दो प्रयास गर्नेछु यहाँहरूलाई देखाउनको निम्ति। त्यसमा अलिकति म क्षमा प्रार्थी चाहन्छु। म धरान इटहरी अनलाइन मिडिया राम लिम्बू। र यति बेला यो यतापट्टिको भागमा अनि निकै बिरुवाहरू सप्रिसकेछ र यो बिरुवाहरू पनि चिउला पलाइसकेछ, किनकि यो चिउला पनि भन्छ एक प्रकारले यसलाई पाउलो फेरेको भनिन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कठारको बोट हो। विशेष गरेर यो कठारको बोट पनि अबको केही वर्षमा फल लाग्छ आशा गरौँ, किनकि जागेको छ यसरी। र यो हाम्रो धरान, राम्रो धरानमा हामीले यसरी हामी संसारबाट जुटेर यसरी यो श्रम संस्कृति क्षेत्रमा यति धेरै बिरुवा रोप्न सफल भएका छौँ। यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ। र दर्शकवृन्द, यति बेला यो पथमार्ग हुँदै यहाँहरूलाई मैले यहाँका यताउता रहेको बोट बिरुवा देखाउँछु नै भनेको थिएँ र पटमार्ग पनि म देखाउने छु र यहाँलाई यो बिरुवाको अवस्था कस्तो छ भन्ने विषयमा नि यहाँ देखाउने छु। पानी परेदेखि यता यो चिउला मजाले पाउलो फेर्दैछ यो आँपले है। अहिले चाहिँ यो पुरानो पात फेरेर फ्याँकेर नयाँ पात चाहिँ यसरी सुरु भएको छ। र जसो पनि यहाँ देख्न सक्नुहुन्छ यो पाउलो फेरेको आँपहरू निकै धेरै छ यो ठाउँमा। आँप बगैँचा नै भइसकेको छ दर्शकवृन्द। यहाँ फलेको पनि छ केही आँपहरू। दर्शकवृन्द, यति बेला यो आँपहरू र चिचिला चिउलाहरू पलाइसकेको छ र यो अम्बा धेरै मात्रामा चाहिँ यहाँ अम्बा चाहिँ सानै बोटमा फल्दो रहेछ भनेर बुझ्यो। यो अम्बामा चाहिँ त्यति किराले पनि नबिगार्ने रहेछ, त्यति झर्नु नि झर्दैन है। यहाँ चाहिँ अस्ति 13वटा आँप फलेको थियो यत्रै रुखमा, यहाँ पुनम नानाले देखाउनु भएको थियो है। अहिले चाहिँ त्यो फलेको डाँख्ला चाहिँ म देखाउँछु यहाँलाई। यो डाँख्ला हो, यो डाँख्ला के भनेर बुझ्नुहुन्छ? मैले चाहिँ डाँख्ला भनिहालेँ, माफ गर्नुहोला। यहाँहरूले के भनेर बुझ्नुहुन्छ? यहाँ एउटा थियो, यहाँ एउटा थियो, यसरी यहाँ लहरै थियो यहाँनिर आँप है। यो आँपमा चाहिँ अहिले डन्ठा मात्रै छ, किनकि यहाँको आँप चाहिँ निकालेर खाइसकेको छ। र यतापट्टि यो के भन्नुहुन्छ यसलाई चिन्नुभयो होला यहाँ, यो चाहिँ रुद्राक्षको बिरुवा भन्छ, दानामाला। यो एकमुखे दानामाला भेटायो भने चाहिँ यहाँहरू भाग्यमानी भन्थे। एकमुखे त हुनु नि पर्यो होला होइन, त्यो वाहियात कुरा होला। एकमुखे त देख्नु नि देखिँदैन र भेट्नु नि भेटिँदैन। यो अझैसम्म भेटेको पनि छैन कसैले। र यो चाहिँ दानामाला हो है। र भेटिन्छ 20 मुखे 21 मुखे त्यस्ताहरू चाहिँ मैले नि सुनेको थिएँ है। र यो दाना हो। यो दानाको बोटबाट पनि आम्दानी गर्न सकिन्छ धेरै नै। र यता सङ्खुवासभा, भोजपुर, इलाम, झापातिर चाहिँ यो दानाले धेरै चाहिँ यो दानाको धेरै चाहिँ व्यापार हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई यसै भन्दै फेरि पनि म अगाडि बढ्न चाहेँ। र यो दानाको बोट र यो धुसुरे घाँस हो, यो चाहिँ धुसुरे हो, यो चाहिँ अलरेडी यहीँ भएको हो, यो रोपिएको होइन है। यो किनकि तल ठुटा छ, यो रोपिएको होइन। यो चाहिँ धुसुरे, यो चाहिँ कान पाक्दाखेरि अथवा के भएर यो दबाई हो, यो दबाई भएर चाहिँ राख्नुभएको हो। र यो मसलाको काठ हो, यो चाहिँ मसलाको बिरुवा। अरू म धेरै बिरुवाहरू देखाउन चाहन्छु जसो कि, किनकि मैले पनि सबै बिरुवा त नाम चिन्दिनँ होला, त्यसमा माफी चाहन्छु। र यहाँ चाहिँ एउटा के भन्ने, यो सुपारी हो कि के हो, अब फुल जस्तो नि छ, पछि अलिक ठुलो भएपछि म भन्ने छु। ल अहिले सुपारी भनिराखौँ, पछि फुल पनि हुनसक्छ यो खालको है। यसो हेर्दाखेरि सुपारी जस्तै छ। मैले चाहिँ अब तपाईँहरूले पनि यसो निहालेर भनिदिनु होला कमेन्टमा दर्शकबिनहरू, तपाईँहरूले पनि भनिदिनु होला, किनकि भन्न सक्नुहुन्छ यो चाहिँ के हो है। मैले चाहिँ त्यति देखाएको छैन सुपारीको बोट, यो चाहिँ सुपारी जस्तै लाग्यो, हुनसक्छ सुपारी नै, किनकि यसरी लहरै रोपिएको छ। र यो पनि बाँस हो है, सो बाँसघारी जस्तो जम्मै भएर चाहिँ यो चाहिँ ठुलो हुन्छ, यसको फेदमा बस्नलाई एकदम राम्रो शीतल दिन्छ है। र यहाँनिर यो चाहिँ निमपात भन्छ। यो निमले चाहिँ नुहायो भने घमाउरो आउँदैन यति बेला है। यो शिरीष भइगयो है, ल यो टिम्बुर भयो। ल यति बेला ठ्याक्कै ओहो ल यतापट्टि त झनै राम्रो फुल फुलेको रहेछ, हाम्रो नानाहरूले रोपेर यति मजाको बनाउनु भएछ। यतापट्टि उतापट्टि यो एउटा बाह्रमासे फुल मजाले फुलेको छ। ल यहाँनिर चाहिँ यहीँबाट ठ्याक्कै पछि चाहिँ पुल पनि बन्दैछ है दर्शक पनि। यहाँ हो कि मासतिर हो, तर बन्नु चाहिँ बन्छ यहाँ चाहिँ अवश्य बन्ने भन्ने चाहिँ मेटेरियल उहाँहरूले कति के लाग्ने भन्ने डिटेलमा निकालिसक्नु भएछ। यति बेला म ठ्याक्कै यो कञ्चनजङ्घा एरिया यहाँहरूलाई देखाइसकेँ। यहाँको भित्री विवरण यहाँ के के रहेछ भन्ने कुरा। र यति एरिया चाहिँ कञ्चनजङ्घा थियो जति पनि मैले यो 14 मिनटको भिडियो बनाएँ यहाँसम्म चाहिँ थियो। र अझै पनि थियो छ यो कञ्चनजङ्घा यहाँ उँभो उँभो जाँदाखेरि धेरै छ, तर मैले पथमार्गबाट जति भेट्छ त्यति बनाउँछु भनेर चाहिँ भनेको थिएँ। अब म यहाँबाट पारिपट्टि गयो भने ठ्याक्कै कुम्भकर्ण पुग्छु है। अब यहाँबाट पारिपट्टि गएँ भने ठ्याक्कै कुम्भकर्ण पुग्नेछु। र यो कुम्भकर्णमा चाहिँ के के को बोट, के के को बिरुवा, के के छ भन्ने विषयमा यहाँहरूसँग म भिडियो मार्फत देखाउने नै छु। यति बेला यहाँनिर देख्न सक्नुहुन्छ यो आँपको बिरुवा र यहाँनिर कोला, यहाँ पनि आँप, यो चाहिँ थाहा भएन, यो बिरुवा चाहिँ मलाई बिर्सियो। र यहाँनिर अमलाहरू, यो खन्युहरूको बिरुवा छ, यो घाँसको बिरुवा, इपिल के के भन्छ शिरीषहरू। र यहाँनिर विशेष गरेर ड्रागन फ्रुट छ। यो ड्रागन फ्रुट चाहिँ अलिकति स्याहार पुगेर राम्रो भयो भने चाहिँ यसलाई चाहिँ रोग कुनै रोग पनि लाग्दैन रहेछ। तर यो फलमा यति राम्रो र यति मिठो र यति तागतिलो फल हो भनेर चाहिँ सबैले भन्नुभएछ, विज्ञहरूले पनि र डक्टरहरूले पनि। र अहिले सबैभन्दा फल मध्येमा महँगो चाहिँ यही फल ड्रागन फ्रुट नै छ। र यो बिरुवा चाहिँ यो चाहिँ फेरि उवा हो है। दर्शकवृन्द, यति बेला यहाँनिर पानी पनि हेरिहालौँ थोरै। ल, यति त्यो पानी चुर्चाइ चार्चाइ ल्याएको पानी पनि मेरो साहबले है, उहाँ टिमले फेरि माथिबाट ल्याएर यहाँनिर कलेक्ट गरेर लाउनु भएको छ। यो पानी चाहिँ चुर्चिएको पानी माथिबाट त्यो अब छिर्छ, यता रसिन्छ, त्यो पानी चाहिँ ल्याएर फेरि यहाँबाट कलेक्ट गरेर तल श्रमदान ट्याङ्कीमा लानुभएको छ मिसाउनु। दर्शकवृन्द, यति बेला यो एरियामा ड्रागन फ्रुट रोप्नु हुने चाहिँ हाम्रो कुलदीप राई जस्तो लाग्यो है मलाई चाहिँ। अस्ति ल्याउँदै हुनुहुन्थ्यो, उहाँले रोप्नु भएको बिरुवा चाहिँ ठ्याक्कै जागेको छ है अहिले। कुलदीप राईले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले रोप्नु भएको यो भिडियो, ए भिडियो होइन सरी, यो ड्रागन फ्रुट अहिले जागेको छ। तर यो एउटै खाँबामा यत्रो चाहिँ नरोप्नु पर्थ्यो, धेरै रोप्नु भएछ यहाँनिर। 2 4 6 8 10 12वटा। यो एउटा खाँबामा कमसेकम एउटा भए हुन्छ, किनकि एउटा उसमा यो त बढी हुन्छ पछि तपाईँको यो हुर्केपछि यसलाई मल लाएर अलिकति गर्नु भने यो निकै मजाले हुन्छ। यसलाई चाहिँ अलिकति स्याहार नपुगेको जस्तो देखियो। तर अब यो तपाईँले मकैको ठुटा रोप्नु भएछ, मकैको ठुटा चाहिँ यो भाँचिन्छ है केही सालको, एक सालको लागि मात्रै। यसलाई चाहिँ सिमेन्टीको ठुटा हुनुपर्छ, माथि चाहिँ टायर रिङ टायर लाउनुपर्छ, यस्तो राम्रो हुन्छ है मैले देखे अनुसार। अब यहाँहरूले कति बुझ्नुभएछ है। र जसो पनि यहाँ मैले अलिकति बाटोभन्दा मासतिर आएर पनि देखाएँ ड्रागन फ्रुट। ड्रागन फ्रुटको विशेषता त मैले भनिरहनु पर्दैन, तपाईँहरूले चाखिसक्नु भएको होला, खाइसक्नु भएको होला, तर मैले चाहिँ एकैपल्ट अलिक चाखेको छुइनँ है। यो मिठो हुन्छ अरे र जस्तै नि रोगी मान्छेले पनि खानुहुन्छ अरे भनेको सुनेको हो रे है दर्शकवृन्द। यति बेला मैले यहाँलाई पथ मार्गतिरै लगेँ। यो चाहिँ अलिकति खोला छ, यो खोलामा चाहिँ यो सर्दु खोला हो। यो सर्दु खोलाबाट अलिकति माथि जानुपर्छ। त्यो अलिक माथि गयो भने चाहिँ एउटा रातो पुल भन्ने आउँछ, त्यो पुलदेखि माथि जानुपर्छ। वो चाहिँ मुहान चाहिँ, त्यो मुहानदेखि माथि गयो भने एउटा राम्रो छाँगा छ। त्यो छाँगाको नाम चाहिँ तपाईँहरू भन्नुहोला। यति राम्रो छ त्यो छाँगा, अहिले पनि हेरौँ हेरौँ जस्तो लाग्छ। र दर्शकवृन्द, यति बेला म ठ्याक्कै श्रम संस्कृति पार्क मकालु क्षेत्रभित्र प्रवेश गरिसकेको छु। यहाँ चाहिँ के के को बिरुवा पाउँछ भन्ने विषयमा म यो बाटोले भेट्ने र बाटोबाट मात्रै देखाउँछु। अझै भित्र जाँदा त कति हो कति हो बोट बिरुवा र फलफुलको बिरुवा त कति छ छन् यहाँ छ र यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला यो दृश्यमा यो आँपकै बोट हो। र यहाँ पनि मैले एउटा बोटमा चाहिँ अस्ति पछिल्लो भिडियोमा, पहिलाको भिडियोमा 15वटा आँप देखाएको थिएँ। त्यहाँ छ कि छैन म त्यो बोटमा जान्छु, किनकि यहाँ आँप हराइरहेको छ, लिची हराइरहेको छ भन्छु। यहाँहरूले खाए पनि नुनसँग खाइसक्नुभयो कि होइन, नुन खोर्सानी बोक्दै यता आउनुहुन्छ कि के हो? यहाँनिर आँप त थुप्रै थियो, झरेर त नसक्नुपर्ने कि बाँदरले खायो त। ल जसले खाए पनि धन्यवाद। यहाँनिर थियो, यही एरिया हो। यहाँ पनि पुनम नानाले देखाउनु भएको थियो। मैले कसरी फलेको थाहा हुन्छ भन्ने विषयमा म यहाँलाई जानकारी दिनेछु, किनकि फल्ने त यही हो। यो यहाँनिर पहिलाको भिडियोमा मसँग छ, यही बोट हो। र यहाँनिर चाहिँ लट्टै फलेको थियो, यो डाक्लादेखि उँधो, यहाँदेखि उँधो ठ्याक्कै यहाँतिर यो यहाँ एउटा थियो, यहाँ एउटा थियो, यहाँ एउटा थियो, यहाँ एउटा थियो है, यहाँ थियो, यहाँ थियो, यहाँ थियो, अनि यतापट्टि थियो, यतापट्टि यसमा थियो 3-4वटा होइन, अनि यसमा थियो यो टुप्पामा गर्दाखेरि 13वटा आँप थियो यो रुखमा, यो बिरुवामा। अहिले चाहिँ 13वटा छैन, 0वटा छ। सबै नुनसँग चोपेर खाइहाल्नुभयो कि क्या हो। ल खानेलाई धन्यवाद, र जनावरले खानुभयो भने नि धन्यवाद। नजोगेको चोर बाउसमै हो है। दर्शकबिन सरी माफ गर्नु होला, मैले चोर भनिहालेँ, भन्नु त नहुने थियो। यति बेला अगाडि यहाँहरूलाई लिएर जाँदैछु। यो पथमार्ग हो, यो चाहिँ पोहोर बनिएको पथमार्ग है। अब यसपालि चाहिँ कहाँदेखि उँभो बनियो भन्ने विषयमा म यहाँहरूलाई भिडियो मार्फतै फेरि पनि जानकारी दिँदै अगाडि बढ्दै जानेछु। ल दर्शकबिन, यति बेला मकालु क्षेत्रमा छु र म यो मकालु क्षेत्रमा अघि त्यहाँनिर देखाएको यहाँहरूलाई फलफुलको बिरुवा र यो उँभो पनि सबै आँपहरू, लिचीहरू, दानाहरूको बिरुवाहरू छ र यतापट्टि दानाहरूकै बिरुवा हो। र यो फुलहरू झल झिलिमिली दसैँ तिहार जस्तो फुलिरहेको छ, परिपरिको फुल। र यहाँ ठ्याक्कै चौतारामा आइपुग्यो। हाम्रो बाजे बाउआमाहरूले चाहिँ बोकेर ढाकर बिसाउने ठाउँ, यहाँ चाहिँ है आराम गर्ने ठाउँ चौतारी हो यो है। मरिमरि बोकेर आएपछि बिसाउने ठाउँ। र विशेष गरी सबैभन्दा धेरै चाहिँ फलेको चाहिँ म त अम्बकै देखेँ। दर्शकबिन, यहाँहरूले के के देख्नुभयो है भिडियोमा, यहाँलाई जस्ताको तस्तै म नकाटी नगलाई नपकाइकन लाउनेछु, यहाँहरूले हेर्नुहोला। मैले चाहिँ सबैभन्दा धेरै फलेको चाहिँ अम्बा देखेँ। र यतापट्टि कोला पनि रिसाउँछ, म चाहिँ फलेको छुइनँ कि भनेर है। यहाँ तपाईँ पनि फल्नुभएको रहेछ, ल कोलाजी पनि यता फल्नुभएको रहेछ। ल फल्नु नसकी नसकी भए पनि जे होस् उहाँले कोला भनेर चाहिँ दर्शाइदिनु भएछ। धेरै होइन, 2-3 काङ्गे फल्या रहेछ। अम्बक मात्रै होइन, कोला पनि फलेर पसाएर है यता यहाँ पसाउन आँटेको रहेछ। र यसरी बगैँचा अहिले पहिलाको झोर झाडी चाहिँ अहिले चाहिँ हाम्रो आदरणीय मेयर साहब नगर पिता आइकन चाहिँ यसरी पुरा यो जङ्गललाई परिवर्तन भएर अहिले चाहिँ बगैँचै बगैँचा भएको छ, यसरी परिवर्तन भएको छ। र दर्शकबिन, अब यो केही दिन पछाडि चाहिँ हाम्रो दिदीबहिनीहरूले यहाँ घारी फाड्नुहुन्छ। अहिले यहाँनिर चाहिँ अहिले उहाँहरू चाहिँ पौरखतिर फाड्दै हुनुहुन्छ, विशेष गरेर पौरखमा चाहिँ उहाँहरूले यो घारीहरू फाड्दै हुनुहुन्छ। र यो भन्दै यो पदमार्गै यहाँहरूलाई लिएर जाँदैछु। यो पोहोर बनेको र अहिले बनेको पदमार्ग यहाँहरूलाई अघि पनि भनिसकेँ र अहिले पनि फेरि भन्नेछु। पोहोर बनेको पदमार्ग यहाँदेखि उँधो हो, जस्ट भित्तापट्टि वाल लागेको छैन। यसपाल बनेको पदमार्ग यहाँदेखि उता हो। तर दर्शकबिन, यहाँ चाहिँ ढलाइ हुनु बाँकी छ, छेउ र भित्ता गरेर अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू र यो ढलाइ हुनु बाँकी।
र यो भित्तापट्टि लगाइएको वालदेखिको उँभो चाहिँ सट्टै अब कस्तो होला यहाँ, कहाँनिर होला यो क्षेत्र भन्नुहुन्छ भने म क्यामेरा घुमाइदिन्छु है। छुकछुक त लागिहाल्छ है। अहिले मैले पो यहाँ आएर क्यामेरा होइन, आँखाले हेर्दाखेरि संसार देखिएको छु, क्यामेरा मात्रै ठ्याक्कै यति मात्रै देख्नुभएको छ। र ठ्याक्कै म क्यामेरा घुमाइदिन्छु तपाईँहरूलाई यसरी। यहाँनिर यो मकालु क्षेत्र हो र यो क्षेत्रमा चाहिँ यो पारीबाट यसरी देखिन्छ, त्यहाँबाट यसरी ठ्याक्कै यो आयो। यहाँ आएपछि ठ्याक्कै यहाँ चाहिँ यसपाल बनेको यहाँबाट उँभो। अब अघि 100 मिटर तल बनेको थियो है, मेबी मैले अन्दाजी अड्कल है, माफ गर्नु होला, धेरै पनि होला थोरै पनि होला, जति होस् मैले अड्कलेको। र अहिले चाहिँ यहाँबाट उँभो कति बन्ने होला यहाँहरूले पनि अन्दाज गर्न सक्नुहुन्छ है। भिडियोमा, मोबाइलमा अहिले त विभिन्न एपहरू छ, यहाँहरूले तन्काइरहनु पर्दैन फित्ता, ट्याक्कै यो भिडियोलाई लगेर कम्प्युटरमा लाउने कति रहेछ भन्ने कुरा ठ्याक्कै आइहाल्छ। अहिले त विभिन्न टेक्नोलोजी छ। र दर्शकवृन्द, यो भनेको पथमार्ग म यहाँहरूलाई अगाडि लिएर जाँदैछु। यति बेला यो बिचमा चाहिँ ढुङ्गाहरू के हो भन्नुहुन्छ होला, यहाँ ढलाइ हुनु बाँकी छ है। यति बेला यस्तै हुँदैन, यो ढलाइ भइसकेपछि यस्तो राम्रो हुन्छ। ढलाइ होइन, सिँढी हुन्छ, माफ गर्नु होला, सिँढी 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 स्टेप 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 हुन्छ। अहिले चाहिँ यो बस नक्सा चाहिँ भइसकेको छ। सिँढी कस्तो हुन्छ भन्ने विषय यहाँनिर छ। ल स्यामफुल यहाँ छ, ल यहाँनिर ठ्याक्कै यो सिँढी यस्तो हुन्छ है। दर्शकवृन्द, यो पथमार्ग अझै यहाँबाट उँभै उँभो छ, माफ गर्नुहोला। अब यहाँहरूलाई यो पथमार्ग देखाउँदै जाँदाखेरि मकालु क्षेत्रको फलफुल बोट बिरुवा पनि यहाँहरूले देखिहाल्नुभयो र देखाइ पनि सकेँ। र यहाँ वरिपरिका बोट बिरुवा र यहाँ चाहिँ सकि नसकी फलेछ भन्दै नानाले अस्ति भन्दै हुनुहुन्थ्यो, त्यहाँ आँप त्यहाँ पनि छैन अहिले आँप। र यो मकालु क्षेत्र चाहिँ कहाँसम्म रहेछ भन्ने कुरा यहाँहरूलाई मैले देखाएँ भिडियोमा। र यो यहाँदेखि उँधो चाहिँ, योदेखि उँधो चाहिँ मकालु क्षेत्र हो। अब यहाँदेखि उँभो फेरि अर्कै क्षेत्र आउँछ है, यहाँहरूलाई देखाउने नै छु भिडियो मार्फत। र म अगाडि बढ्दैछु र अर्कै क्षेत्र आउँछ, के क्षेत्र हो त हेरौँ। दर्शकवृन्द, यति बेला म अघि पनि भने म मकालु क्षेत्रबाट अर्को पनि क्षेत्रमा पुग्नेछु भनेर त्यस क्षेत्रबाट म माथि आइसकेको छु। र यति बेला श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा उपस्थित भइसकेको छु। र यो धौलागिरी क्षेत्रदेखि उँभो चाहिँ यो सिँढी यो सबै पनि कम्प्लिट हुँदै गएको सिँढी नै हो। र यहाँ देख्न सक्नुहुन्छ यो धौलागिरी क्षेत्रमा चाहिँ के के बिरुवा छ र कति बिरुवा छ भन्ने विषयमा देखिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ पनि आँप, लिची, कटार, याबोकाट सबै पनि प्रकारको सबै जातिको बोट बिरुवा छ। सरी, जाति भने चाहिँ ल दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यति बेला यो बिरुवा भनेको चाहिँ सरी माफ गर्नु, यो पथमार्ग चाहिँ यति बेला अघि तलदेखिको नटुक्री गएको छ र कहाँसम्म बन्दैछ भन्ने विषय अहिले पनि बनिरहेछ है। म ठ्याक्कै 1 किलोमिटरमा धेरै आइसकेँ। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो पथमार्ग यो कसरी बनेको होला भनेर नसोच्नु होला। यो चाहिँ एकदम मजाको दह्रो छ सोलिङ, अनि त्यसमाथि ढलाई, अनि यसरी बनेर आएको छ। यो चाहिँ नचिप्लोस् भनेर चाहिँ यसरी बनेको हो।
र यहाँ देख्न सक्नुहुन्छ यति मजाले बन्दैछ यहाँबाट उता यो पदमार्ग। यहाँ हेरौँ हेरौँ लाग्दछ। ल दर्शकवृन्द, यति बेला यो पदमार्ग हो र यो पदमार्गमा चाहिँ काम हुँदैछ। ल यहाँ माथिसम्म आउँदाखेरि अहिले उहाँहरू चाहिँ काम गरिराख्नु भएको छ र यो पदमार्ग चाहिँ कहिलेसम्म बनिसक्छ र कति पर्सेन्ट चाहिँ बनिसक्यो भन्ने विषयमा म यहाँहरूसम्म जानकारी दिने नै छु। दर्शकवृन्द, यति बेला यो देखिराख्नु भएको दृश्य पदमार्गै हो र जाँदैछौँ यति बेला यो पदमार्ग उकाली। यहाँबाट उँभो चाहिँ ठ्याक्कै सिँढी बन्दै रहेछ अहिले। ल यहाँदेखि उँभो चाहिँ बन्दैछ। यो धौलागिरी क्षेत्र है। यहाँ दर्शकवृन्द, यति बेला यहाँ चाहिँ ठुलै बिरुवा रोप्नु भएको थियो र ठुलै भइसकेको रहेछ। ल बिरुवा एक वर्षमा यत्रो बिरुवा हुनु भनेको त निकै ठुलो हो।
उँभो राख न यता।
ल यहाँ यसरी काम हुँदैछ। श्री आमा नमस्ते।
नमस्ते।
ए हेर्नु त ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ है।
ढुङ्गा बोकेर ल्याएको।
ल गरौँ हुँदैन आमा, यति धेरै बोक्नु भएछ, यति लामो लामो पनि रहेछ, एक डोकै रहेछ त।
ठिकै छ, अब हुन्छ नै, के गर्नु अब।
ल ओहो उमेशजी नमस्कार है, नमस्कार।
बोक्नै पर्यो।
आज त पानीले डिस्टर्ब गरेन तपाईँहरूलाई?